तपाईँहरूलाई देखाइरहेको छु।
कागजपत्र लिएर आउनु भन्यो, लिएर गएको, त्यो जानु जानु भन्ने।
फिदिम जाने क्रममा छु होइन। अहिले चाहिँ हामी पहिले मुलघाट हुँदै चाहिँ जान्छौँ। अब योपालि चाहिँ यो बाढी पहिरोले गर्दाखेरि चाहिँ अब उता तेलुखुम हुँदै त्यो बाटो हुँदै हामी फिदिम जान्छौँ। लगभग यहाँबाट पुग्दाखेरि लगभग 10 घन्टा लाग्छ भन्ने चाहिँ सुनेको छु। हेरौँ कति घन्टा लाग्छ। तपाईँहरूलाई म ठाउँ ठाउँको भिडियोहरू देखाउँदैछु, हेर्दै गर्नु होला यो दृश्य।
हो।
चाहिँ म त फिदिम जाँदैछु होइन। सायद तपाईँहरूले यो मान्छेलाई मजाले चिन्नु भएको होला होइन, एकचोटि आँपको भिडियोमा उहाँ नै आउनुभएको दाइ पुरा व्यस्त हुनुहुन्छ अहिले। सो तपाईँहरूलाई फेरि म दाइसँगै नै गइरहेको छु। अब बिच रमाइलो गर्दै जान्छौँ। र यो पालिको यात्रा भने हाम्रो अलिक लामो छ, 10 घन्टा जस्तो नै लाग्छ होला सायद हामीलाई फिदिम पुग्नको लागि। जुन मुलघाटको बाटो जुन बिग्रेको छ, हामी त्यो बाटो जाँदा हामी मुलघाटबाट सिधै धरान सरिता पहाडको बाटो हुँदै होइन, तेलुखुम हुँदै हामी त्यो बाटोबाट जाँदैछौँ। तपाईँहरूलाई म यो बाटोको दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। सो अब हामी चाहिँ भेटातिर लागिसकेका छौँ। अब हामी भेटा जाँदैछौँ।
ल, कोदाको घरमा गएर चटनी खाएर जानुपर्छ ल भरे।
तपाईँलाई म भेटाको दृश्य देखाउँदैछु, हेर्नु होला त्यो बाटो।
ए म हो।
हाम्रो यो भेटा जाने बाटो हेर्नुहोस्, हामी भेटातिर लागिरहेका छौँ।
अनि त्यहाँ रहेछ। यही अगाडि गाडी कल गरेर।
यो कसरी आउनु कि यता?
सो भिडियो चिसो चिसो छ भेटार होइन।
उहाँ त गाडीबाट आउनु हो नि त होइन? अर्को गाडीबाट आउनु हो।
गाडी हो।
अनि त्यो अर्को गाडीमा आएको ठाउँ गएको है।
गएन। त्यस्तो थियो, मैले सबैले मान्छे धेरै पनि मिलाएको थिएँ होइन।
हामीले के भनेको, हाम्रो पछाडिको सिटमा चारभन्दा ठ्याक्कै तिनजना भयो भने रमाइलो होला।
होइन, चारै छ नि, पछाडि चार छ, त्यहाँ चार छ, तिन छ भाइको।
चारैको।
त पनि कतिजना मोटे मोटे होटल चाहिँ हुन्छ कि आम्बो
हामी आइसक्यौँ
मान्छे त्यो नाम गर्नु भयो भने
किन्नु छ हुन्छ कि नेपाल खप्री छ नि, खप्री छ नि। अलि आउनुपर्छ हुन्छ भने आफूले मोटे मोटे हुन्छ। यहाँबाट तिनजना, त्यहाँबाट चारजना।
भेटारको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। एकदम चिसो चिसो छ मौसम होइन।
यो बाटो कति बस्नु र
सो हामी यहाँ टुरिस्टहरूको पनि गएको छ, धेरै टुरिस्टहरू आउनु थालेको छ। सो हामी चाहिँ अब अहिले भेटारको आइपुगेका छौँ। हामी यता लागेका छौँ।
लौ सम्झे पर्दैन हौ, के टाइम हो?
ल अब हामी पनि यहाँ खाना खाने ठाउँ आइपुग्यौँ, मुलघाट भन्ने ठाउँ छैन। अब चाहिँ समय लाग्छ अझै मुलघाट आइपुग्नुलाई होइन, हामी जाँदैछौँ।
उसलाई
झरना रिसोर्ट यहाँ रहेको छ। अब 10-15 मिनटमा हामी चाहिँ मुलघाट आइपुग्छौँ। त्यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। नमस्ते झरनाको छेउछाउको दृश्य रहेको छ यो। र यो चाहिँ फेदीको दृश्य। अहिले हामी यो फेदीमा आइपुगेका छौँ। यहाँ तपाईँहरूलाई म यो फेदीपट्टिको दृश्य तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु। हेर्न सक्नुहुन्छ छ। यस आजको यात्रा भने हाम्रो एकदमै रमाइलो हुनेछ, एकदम लामो यात्रा पनि हुनेछ होइन। तपाईँहरूलाई म यो फेदीपट्टिको दृश्य देखाइरहेको छु। अहिले म फिदिम जाने क्रममा छु र म याका होटलमा खाना खान आएको छु होइन। खाना खाइसकेँ, अब चाहिँ हामी फिदिम लाग्न गइरहेका छौँ, जाँदैछौँ। जो तपाईँलाई म एउटा दृश्य देखाउँछु फिदिम जाने जुन यो बाटो, हामीले फिदिम यो बाटोबाट उकालो उकालो लाग्छौँ। जुन अहिले यो खोला जस्तो बाढीले गर्दाखेरि यो बाटो बन्द भएको कारणले गर्दाखेरि हामी चाहिँ यो सिधै बाटोबाट हामी चाहिँ जाँदैछौँ फिदिमको लागि। तपाईँलाई म ठाउँ ठाउँको अरू दृश्यहरू पनि तपाईँलाई म देखाउनेछु है त। अब हामी चाहिँ यहाँबाट अघि बढिसकेका छौँ है। खाना खाइसकेँ, खाना खाएर अब यो बाटो हामी लागिरहेका छौँ। हेर्न सक्नुहुन्छ यो नयाँ बाटो हामी चाहिँ जाँदैछौँ। हामी यो चाहिँ तपाईँहरूलाई देखाउन सक्छु, हामी तमरको पुल आइपुगेका छौँ। तमरको पुल रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई म यो तमरको पुलको यो दृश्य तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। पुल खोला रहेको छ। अहिले चाहिँ हामी रुद्रबारी भन्ने ठाउँमा आइपुगेका छौँ।
अनि को को जाने? अरू छैन?
हामी फिदिम जाने क्रममा रहेका छौँ।
अरू टोलीमा तिनटैमा छैन?
हामी अब धनकुटा प्रवेश गरिसकेका छौँ। हामी धनकुटातिर लागिरहेका छौँ।
सँगै हिँड्ने मान्छेले त झन् बुझ्नु पर्ने हो होइन, डिस्टेन्स त धेरै कम थियो नि त।
त्यही त, अलिक यतिको टाढा चाहिँ हिँड्नुपर्छ होइन, यतिको टाढा हिँड्यो भने त रोक्यो देखिहाल्छ।
हेलो, हजुर, हेलो हेलो हेलो, कहाँ हुनुहुन्छ अहिले?
हामी धनकुटा पुगिसकेका छौँ। यहाँको मौसम हेर्दा चाहिँ घाम लागिरहेको छ, हल्का चिसो पनि छ होइन, ठिकै छ, मौसम राम्रो छ, घाम लागिरहेको छ।
मलाई चाहिँ के भएछ हजुर?
तपाईँलाई म यो धनकुटाबाट यो दृश्य देखाइरहेको छु।
अह, को काकी हो? के भएर के भयो? बित्नुभयो? कहाँ छ? अँ।
हामी चाहिँ अब हिले प्रवेश गरिसकेका छौँ। यो हिलेको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। हिले हामी प्रवेश गरिसकेका छौँ र चिसो छ मौसम, चिसो लागिरहेको छ होइन, एकदम रमाइलो छ वेदर, चिसो चिसो छ, रमाइलो छ वेदर। यो हिलेको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु।
हिलेको
यो तुम्बाको यो
कालो गाडी देख्नु भयो? बसभन्दा अगाडि
हिले बजारको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु।
गाउँ बस्ती आउनु छ नि।
हिले बजारको यो दृश्य। अब हामी हिलेबाट चाहिँ अघि बढिरहेका छौँ। त्यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। वेदरको कुरा गर्नु पर्दाखेरि एकदम चिसो छ, एकदम जाडो जाडो छ होइन, तर एकदमै रमाइलो छ, यात्रा रमाइलो भइरहेको छ। जुन यहाँबाट हामी अब फिदिमतिर लाग्दैछौँ, जुन एकदमै लामो यात्रा हुनेछ हाम्रो, लगभग हामीलाई 8-9 घन्टा नै लाग्नेछ फिदिम पुग्नको लागि। जुन मुलघाटबाट जुन हामी करिडोरको बाटो हुँदै जान्थ्यौँ, त्यो बाटो चाहिँ अहिले त्यो पानी र बाढीले गर्दाखेरि चाहिँ एकदमै बिग्रेको र अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ हामीले अर्को यो हिलेको बाटो हामीले समाएर जानुपर्ने भएको छ। त्यो भएकोले चाहिँ हामी उता हिले हुँदै हामी उता फिदिमतिर लागिरहेका छौँ। जुन एकदमै लामो बाटो रहेको छ, एकदमै लामो रुट रहेको छ यो।
अरूले
हामी गुराँसे लागिसकेको छौँ, गुराँसे भन्ने ठाउँ। यो चाहिँ जोरपाटी आइपुगेको छ हाम्रो,
कहाँ हाल्नु
सेकेन्ड एउटा, थर्ड दुइटा, अगाडि एउटा।
यो जोरपाटी आइपुगेका छौँ।
खाजा खुवाउनुहुन्छ कि?
खाजा उठायो भने धेरै पर
जोरपाटीको यो बजारबाट तपाईँहरूलाई देखाइरहेको छु भिडियो, हेर्न सक्छौँ।
ए खाजा त्योभन्दा पर हो? होइन होइन, खाजा त्योभन्दा पर हो भन्नु पहिले चिया आउँछ, चिया खाने ठाउँ हो। ठिकै हो। होइन होइन, मैले
अँ।
त्यो खुट्टा खुट्टा भेट्नु त हुन्छ।
तपाईँहरूलाई देखाइरहेको छु। अब हामी चाहिँ शीतला प्रवेश गरिसकेका छौँ। यो त हामी सिद्धुवातिर लागिरहेका छौँ। यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। हामी सिद्धुवातिर प्रवेश गरेका छौँ। पारी घाम लागिरहेको छ मजाले, तर यता हुस्सु लागिरहेको छ होइन, ठिक छ, एकदम रमाइलो छ। यो पारीको दृश्य तपाईँहरूलाई म गाइड गरिरहेको छु। पारीको दृश्य।
अब यो चाहिँ सिद्धुवा बजार है,
हामी चाहिँ सिद्धुवा बजार आइपुगेको छ। सिद्धुवा बजारको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ, रमाइलो छ। एकदम वेदर एकदम चिसो चिसो छ, एकदम रमाइलो छ। यो यात्रा एकदम रमाइलो भइरहेको छ। यो सिद्धुवा बजार, सिद्धुवा बजारको यो दृश्य आज बजार लागिरहेको रहेछ। हामी यो भिडियो तपाईँलाई मैले सिद्धुवाबाट देखाइरहेको छु।
हजुर म मेन बजार हो। हजुर म यता के नाम
सिद्धुवा बजार।
सिद्धुवा छैन त। भोलि आउँछु त।
यो सिद्धुवा आइपुगेका छौँ हामी। सिद्धुवाको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु।
हजुर हजुर ल हेलो हजुर
शुक्रबारले माया बिहेमा आउँदै
टिप्नु त
उताबाट आउनु परिवार
98 44 98 44 44 टिप्नु।
पहिला
हामी चाहिँ अब अहिले बसन्तपुर प्रवेश गरिसकेका छौँ। यो बसन्तपुरको यो दृश्य तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। अहिले हामी बसन्तपुरतिर छौँ। यो बसन्तपुरको यो दृश्य, यो बसन्तपुर,
बस खानु त
यो बसन्तपुर। सो यो बसन्तपुर बाटो एकदम सानो छ, एकदमै टाइट छ होइन, एकदम गाह्रो छ सानो बाटो। बिस्तारै बिस्तारै हामी बसन्तपुरतर्फ बाटो बढिरहेका छौँ अगाडि। एकदम पानी परेको छ, चिसो छ मौसम, हेर्न सक्नुहुन्छ पानी परिरहेको छ, मजाले पानी पानी परिरहेको छ अहिले यता।
दुईजना आउनु धन्यवाद दिन्छ अनि भोलि बेलुका आइपुग्छ नि त, त्यसरी चाहिँ फिटिङमा दिएको छैन।
एकदम धुसो लागिरहेको छ होइन, केही देखिँदैन बाटो पनि एकदमै धुसो लागिरहेको छ। दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। हामी अहिले यो लसुने बजार आइपुगेका छौँ। लसुनेको यो दृश्य तपाईँहरूलाई, यो लसुने बजार, यो लसुने बजार छ। यो लसुने बजार आइपुगेका छौँ। यो लसुने बजारको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु र हामी अब जाने तयारीमा छौँ है। यहाँको मौसम एकदमै चिसो छ होइन, एकदमै चिसो चिसो मौसम छ, एकदम रमाइलो छ, वेदर ठिक छ। अनि पानी हल्का सिमसिम पानी पनि परिरहेको छ, एकदम रमाइलो छ। यो लसुने बजारको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। हामी अहिले जिरीखिम्तीमा छौँ। यो जिरीखिम्तीको यो दृश्य तपाईँलाई देखाइरहेको छु। जिरीखिम्ती,
होइन।
यो जिरीखिम्ती आइपुगेका छौँ हामीहरू।
हेलो।
जिरीखिम्ती
एक दुई ठाउँमा
अहिले हामी चाहिँ अब म्यांगलुङ बजार प्रवेश गरेका छौँ। म्यांगलुङ बजार हामी प्रवेश गरिरहेका छौँ। यो दृश्य तपाईँहरूलाई म देखाइदिएको छु। म्यांगलुङ बजार र हामी हेर्न सक्छौँ अगाडि बिरालोको आकृति पनि रहेको छ, जहाँ म्याङ्लुङलाई जनाउँछ यो।
तपाईँले फेरि
र हामी यो म्यांगलुङ बजारको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। म्यांगलुङ बजार
फिदिम बजार त्यस्तो
परको
परको त्यो सानो देखिन्छ नि बजार त्यो फिदिम बजार।
ए यो पहाड यो पहाडको यता होइन बिचमा।
हजुर। ए बजार यहाँबाट अहिले देखेको त्यो बजार उताबाट
पुराबाट देखिँदो रहेछ क्या, बेलुका यता बत्ती बालेको क्या मजाले क्लियर देखिँदो रहेछ।
कहिलेसम्म हो यताबाट?
सो हामी म्यांगलुङ बजार आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूलाई म म्यांगलुङ बजारबाट देखाइरहेको छु। हामी जाममा परेका छौँ यहाँ,
कति छ हाम्रो?
जुन अगाडि बिरालोको आकृति पनि रहेको छ, हेर्न सक्छौँ बिरालोको आकृति।
कतिको? 20 कि 30? 30 हो, 30 रुपियाँ।
त्यसो त्यो चाहिँ यता
यो राखेको छ, भोलि फेरि
सो अब हामी चाहिँ म्याङ्लुङबाट चाहिँ भित्र लागिसकेका छौँ। अब सो हामी अब छ यहाँ गाडी बिग्रेकोले हामी अलपत्र परेका छौँ एकछिन होइन, गाडी बिग्रेकोले गर्दा। अब एकछिनपछि हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछ। यो दृश्य त देखाउँदैछु।
तिर्किन्छ त।
हामी यो बाटो जानुपर्ने र हल्का वेदरको कुरा गर्नुपर्दा हल्का बादल लागिरहेको छ होइन। ओभरअल मौसम एकदमै ठिक छ, रमाइलो छ।
तबकबाट आएको म्याङ्लोङ आइपुग्यो है भने।
त्यसो तपाईँलाई म यो भिडियो देखाइरहेको छु। यो
जाँदै हुन्छ नि उ त्यो पुरानो ट्र्याक्टरको डाली।
यो पोख्चे भन्ने ठाउँ रहेको छ। हामी अगाडि बढ्दैछ यो दृश्य। अहिले एकदम घाम लागिरहेको छ यो र अहिले हामी हलिमेला आइपुगेको छौँ। यो हलिमेलाको यो दृश्य तपाईँलाई म देखाइरहेको छु। हामी हलिमेलाबाट अघि बढिरहेका छौँ। अब हलिमेला यो बाटो एकदमै यस्तो छ, हेर्नुहोस् त्यही ठाउँ ग्राभल बाटो छ होइन।
तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ भनेको?
यो बाटो अब कहिले बन्छ होइन त्यो चाहिँ थाहा छैन।
तपाईँ कहाँ हुनुहुन्छ भनेको?
सायद यो बाटो पनि अब छिटै नै बन्ला भन्ने आशा चाहिँ छ, अब कहिले बन्छ थाहा छैन है। हामी अघि बढिरहेका छौँ र हामी लगभग इलामबाट हामी चारवटा गाडी चाहिँ लगभग सँगसँगै नै गइरहेको छौँ होइन। एउटा गाडी अगाडि छ, अर्को गाडी हामीभन्दा पछाडि छ। हामी चारवटा गाडी चाहिँ सँगसँगै गइरहेका छौँ। बाटो एकदम अप्ठ्यारो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई म यो बाटो देखाइरहेको छु। अब हामी यहाँबाट चाहिँ जलजले हुँदै हामी अगाडि बढ्छौँ है। यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस् त यो बाटो कस्तो छ बाटो, ल हेर्नुहोस्। यो बाटो अब कहिले बन्छ थाहा छैन। पानी पऱ्यो भने एकदम रिस्की ठाउँ छ यो बाटो, एकदम रिस्की छ यो बाटो, एकदम रिस्की छ। हेर्नुहोस् त ल, कहिले बन्ने हो यो बाटो होइन, खै अत्तो पत्तो छैन। अब हेर्नुहोस् ल, हामी जलजले जाँदैछौँ अहिले है। जलजलेबाट चाहिँ हामी अगाडि जलजले हुँदै हामी अघि बढौँ। ल हेर्नुहोस् त, गाडी पुरै स्लाइड भइरहेको छ, हेर्नुहोस् ल। सम्बन्धित निकायले यो विषयमा अलिकति चासो दिन एकदमै जरुरी छ। हेर्नु एकदमै चिप्लो छ बाटोहरू, हेर्नुहोस् यहाँनिर छ बाटो, ल हेर्नुहोस्।
शेर्माको बाटो हामी शेर्मा स्कुल आउँदैछौँ। शेर्मा स्कुल त यो होइन, के को हो? यही होला स्कुल त। हो त, यही स्कुल हो। मामा ठ्याक्कै आइपुग्यो, माइजू चाहिँ ठ्याक्कै भित्र छिर्नु भयो होइन। जजाले आइपुग्यौँ, दोकान यहाँ छ। अघिको टर्निङ क्या ठ्याक्कै।
त्यही बाटो आएको होइन।
हामी अब अगाडि बढिरहेको छौँ र धनपति सरको घरको बाटो ठ्याक्कै बाटो पिच भइसकेको छ होइन, एकदम राम्रो छ बाटो। धनपति सरको घर जाने बाटो ठ्याक्कै पर्छ। यो धनपति सरको घर होला यतापट्टि। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा यो सङ्क्रान्ति बजारमा छौँ होइन। यो सङ्क्रान्ति बजारको यो दृश्य एकदम जाडो जाडो छ होइन, रमाइलो छ ठाउँ पनि होइन। हामी हेर्न सक्छौँ यो सङ्क्रान्ति बजारको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ अगाडि चेकपोस्ट रहेको छ होइन। हामी सङ्क्रान्ति बजार अगाडि हामी गाडीमा छ, दाइहरू उहाँ हुन्छ।